जनकपुर धाम भन्दा करिब 8 किलोमिटर उत्तर पूर्वमा रहेको यस पवित्र स्थल मिथिला बिहारी मन्दिरले सदियौंदेखि मिथिला सभ्यता र धार्मिक आस्थाद्वारा भक्तजनहरूको मनमा शान्ति र भक्ति जगाउँदै आएको छ। मिथिला बिहारी नगरपालिका यही मन्दिरको नामबाट नामाकरण गरिएको छ। कार्यक्रम आवाजले आज यो पवित्र स्थानको गौरवलाई उजागर गर्दै दबिएका आवाजहरूलाई सतहमा ल्याउने प्रयत्न जारी राखेको छ। मिथिला बिहारी नगरपालिका 1 भुतही पर्टेवामा बसोबास गर्ने मुसहर समुदायको अवस्था अत्यन्तै दयनीय छ। यहाँ 100 घर मुसहर परिवारको बसोबास छ, तर ती सबै ऐलानी जग्गामा बनेका छन् र पूर्ण भूमिहीन छन्। उनीहरूको मुख्य समस्या भनेको घर जग्गाको अभावका साथै पिउने पानी र शौचालयको समेत व्यवस्था नहुनु हो। मुसहर समुदायको मुख्य पेसा भनेको अरूको खेतबारीमा काम गर्नु हो। उनीहरू जमिनदारको खेतमा काम गरेर आफ्नो गुजारा चलाउँछन्। यसबाहेक वैदेशिक रोजगारीका लागि 10 जना खाडी मुलुक गएका छन् भने 20 जना भारत गएका छन्। यहाँका मानिसहरू वैदेशिक रोजगारीमा गए पनि आर्थिक रूपमा प्रगति भने गर्न सकिरहेका छैनन्। यसै समुदायकी सदस्य फुतुल देवी सदाले आफ्नो आवाज यसरी सुनाइन्।
हजुरको छोराछोरी कतिजना छ नि?
दुगो लड़का।
ए, दुईजना छोरा छन्।
हाँ।
छोरी छ कि छैन?
नहीं।
छैन।
हाँ।
अनि दुईजना छोरा छ, छोरालाई पढाइराख्नु भएको छ कि छैन?
नहि, गरीबके नहि पढ़ै, पढ़ेबो करै छै तऽ नहि पढ़ै। आ गुडिंग गुडिंग खेलतै, देखियौ ने, गुडिंग गुडिंग खेलतै धियापुतासँ, चप्पल आरके एहनके काटि लेतै आ गुडिंग गुडिंग ओहि परती पर खेले।
पढ्न जाँदैन।
नहि, नहि पढ़ै।
हजुर गाइड गर्नुहुन्न, भन्नुहुन्न कि पढ्न जाऊ भनेर?
नहि। हँ, पढ़ैवला 2 दिन 4 दिन जेतै आ 2 दिनके बाद खेलबे करतै, तऽ ओहिमे ओ कथी सिखतै? कथी सिखतै?
पढ्न जाँदैन।
नहि।
ए, अनि यहाँको श्रीमान के काम गर्नुहुन्छ?
कथी करै, केकरो आड़ि तामलक, केकरो अल्लू रोपलक, से करै। कोन काम करतै?
ए,
रोपनी महीना रोपनी केलक, बिछन आर उखाड़लक, से करै।
खेतबारीमा काम गर्नुहुन्छ।
हँ।
भनौँ न, जुन बेला जे काम लाग्छ त्यही काम गर्नुहुन्छ।
हँ, जे काम लगल से काम कैलक।
अनि दिनको कति आउँछ नि?
आँय?
एक दिनको कति पैसा दिन्छ?
कते दै है? 200 300।
200 300।
हँ।
200 300 नै घर खर्च पुगेको छ?
घर खर्चा केना पुगतै? ओहिमे तऽ 200 250के तेले भऽ जाइ हइ, 5000 6000के से चाउरे दै हइ। आँय, तऽ ओहिमे ओ धियापुताके पढ़तै लिखतै कि अपना घर खर्चा करतै, परिवारके देखतै?
घर खर्च पुगेको छैन।
नहि, तऽ ओहि दुआरे जेहने झोपड़ी लटकल हइ तेहने हइ, आगाँमे अहाँ बढ़ि नहि सकै छी।
अनि हजुर के काम गर्नुहुन्छ?
कथू नहि, दूटा बकरी है, तब घास लैली, खियैली, कथी करबै?
ए, बाख्रा पाल्नु भएको छ दुईवटा?
हँ। हँ, दूटा है। नहि तऽ कथू नहि, घरे बैठल रहै छी, कथी करै छी?
घरमै बस्नुहुन्छ।
हँ, तऽ सेहे करबै।
अनि घर तपाईँको एकदम यो कमजोर छ, हावाहुरी आयो भने उडाइदिन्छ, भत्काइदिन्छ। प्रदेश सरकारबाट हरेक वर्ष बजेट विनियोजन हुन्छ, बजेट राखिन्छ जनता आवासका लागि। प्रदेश सरकारले हजुरको घर बनाइदिएको छैन?
नहि, सरकार नहि बना देने दै छै, नहि बना देने हेबै, ताहि दुआरे एहन एहन झोपड़ीमे छी।
ए, बनाइदिएको छैन। अनि यो घर कमजोर छ, वर्षायाममा वर्षा मौसममा चुइन्छ होला?
हँ, चुअैत रहै, ओहि बाटे झटका मारैत रहै तऽ बिहाड़ि अबैत रहै एन्हरका, तऽ एगो साइड पर रहैत रहै छियै, कहूँ उनटा नहि दै खपरा।
ए, बाहिर बस्नुहुन्छ?
हँ, रहै छै। आ इहो अङ्गना भरि देलियै, नहि तऽ ओ साइड पर दोकानके पानि चुअैत रहै, तऽ एकरा भरि देलियै।
के भन्नुहुन्छ त, यो घरको समस्या छ, कल छ कि छैन, खेतबारी छ कि छैन हजुरको? धारा, पानी खाने धारा छ हजुरको?
आ धानो उनो नहि काटऽ दे गरीब दुखियाके, कथी खतै? कमाइ हइ श्रीमान, कमाइ हइ तऽ खाइ छियै, आ नहि कमाइ हइ तऽ भुखले रहै छी।
भोकै बस्नुहुन्छ। मतलब जमिनदारले धान काट्न दिँदैनन्, ऊ आफै काट्छन्।
नहि, नहि काटऽ दै।
कटै छियै आब।
कोही कोही काट्न दिन्छ, कोही कोही काट्न दिँदैन, आफै जमिनदारले काट्छ।
हँ हँ, कोइ कहबे केलक कटै लए, कोइ नहियो कहलक। पहिले कटहु दै छलै, आब नहि कटल खोँटऽ नहि दै।
अनि पानी खानको लागि, पानी पिउनका लागि आफ्नो कल छ कि छैन? ह्यान्ड पाइप छैन।
नहि। ओ अङ्गनासँ अनै छियै पानि।
टाढा जानुहुन्छ पानी भर्न, आफ्नो छैन। अनि टोयलेट छ कि छैन? टोयलेट पनि छैन।
टॉयलेटो नहि।
के भन्नुहुन्छ त, तपाईँको यति धेरै समस्या छ हैन, यहाँबाट वार्डमा अध्यक्ष जितेको छ, यो मिथिला नगरपालिकामा मेयर जितेको छ, प्रदेश सांसद जितेको छ, सङ्घ सांसद जितेको छ, जितेको 2-2.5 वर्ष बितेको छ। 2-2.5 वर्षमा यति धेरै तपाईँ समस्या भोगिराख्नु भएको छ, देखरेख गर्न आएको छैन?
घुरो के नहि अबै। नहि कहै छी आब कोनो चीज समस्या रहत तऽ गोर लगै छी, फल्लाँ बाबू छी, चिल्लाँ बाबू छी। आ भोट लेल भऽ जाइ तऽ चलि जाइ चिल्लाँ बाबू, घुरो के नहि अबै।
यो भोटको बेला के भनेर भोट माग्थ्यो?
गाँव नका प्रधान रहै।
के के बाचा गरेका थिए?
की की समस्या बोलू, फल्लाँ कऽ देब, चिल्लाँ कऽ देब, हँ, जे कहबै अहाँ सब से बोलू कऽ देब, तेना कऽ कऽ भोट मांगै लए अबैत रहै के।
घर बनाइदिन्छु, टोयलेट बनाइदिन्छु।
हमसब बोलू अहीँके सहयोग करब, गरीबेके सहयोग करब, तेना तेना कऽ कऽ भोट मांगै हइ हमरा सबके। आ भोट लेलाके बाद ने भोट लऽ लेल भऽ गेल तऽ घुरो के नहि अबै, घुरो के नहि। आब जनता मरो का चाहे जियो।
हामीलाई यस परिवारको बेरोजगारीको समस्या, गरिबीको समस्याका साथै राम्रो घरबारको अभावले गर्दा परिवारमा धेरै समस्या परेको आभास भइरहेको थियो। त्यस पछाडि हामी मिथिला बिहारी नगरपालिकाकै ओडा नम्बर 3 तर्फ लाग्यौं। यसै ओडाका सदस्य राजकुमार सदासँग उनले दैनिक रूपमा भोगिरहेका समस्याहरूका बारेमा हामीले कुरा गर्यौं।
कति वर्षको हुनुभयो?
उमेर त 50 से ऊपरी होते,
ए, 50 वर्षभन्दा बढी भयो। ए, अनि यो इँटा बनाउने काम कति वर्षदेखि गर्दै आउनु भएको छ?
10 वर्ष।
10 वर्षदेखि इँटाको काम। हामी तपाईँको घर पुगेका थियौँ म मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 2 मा।
हाँ,
त्यहाँ हामी पुग्दा हजुरको घरको संरचना, घरको बनावट एकदमै कमजोर देखियौँ, एकदम कमजोर देखियो।
कमजोर
अनि यो 10 वर्षदेखि काम गर्दै आउनु भएको छ, घर बनाउनु भएन,
भएन।
के कारणले बनाउनु भएन?
धियापुताके शादी करे कि घर बनाओ, अकेला कमौआ
ए, कमाउने एकजना हजुर मात्र हुनुहुन्छ, छोरीको बिहे गर्नुपर्ने थियो, बिहेको खर्चमा त्यो पैसा कमाएको जति खर्च भयो।
एकजना मात्रै। बिहा गर्नु भयो।
ए, कतिजना छोरी छन् हजुरको?
5वटा,
5जना छोरी। कतिजनाको बिहे गरिसक्नुभयो?
4जना।
4जनाको बिहे गरिसक्नुभयो, एकजना अझै बाँकी छ।
बाँकी छ।
पढाउनु भएको छ कि छैन छोरीलाई? छोरीहरूलाई पढाउनु भयो कि भएन?
अब अकेला भात पकाऊ कि पढ़ जाओ, हमारा त फेर खानो खेपे पड़तै ने, त खाना बनेलक अपन खैली अयली।
ए, हजुर आफै खाना पकाउनुहुन्छ?
बौआ।
ए, छोरी खाना पकाउने। ए, श्रीमती छैन?
छैन,
श्रीमतीको मृत्यु भएको कति वर्ष जति भयो?
मृत्यु भयो 6-7 वर्ष।
अनि यो छोरीको बिहे गर्दा दाइजो दिनुभयो होला, बिहेमा खर्च भयो होला। ए, अनि यो इँटा बिहान कति बजेदेखि बनाउनुहुन्छ, बेलुका कति बजेसम्म?
सुबह को 5 बजे अभी, फिर शाम को 5 बजे चल रहे।
ए, बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म 12 घन्टा कमाउनुहुन्छ। ए, अनि 12 घन्टामा कति गोटा इँटा बनाउनुहुन्छ?
600 700
ए, 600 700।
700
अनि एउटा गोटाको कति आउँछ?
1 रुपियाँ
1 रुपैयाँ। भनेपछि दिनको 700 जति कमाउनुहुन्छ।
कमाउनु।
ए, अनि छोरा कतिजना छ?
एउटा
एउटा छोरा छ। पढाउनु भएको छ कि छैन छोरालाई?
पढो नहीं,
पढाउनु भएन। के कारणले पढाउनु भएन? पैसा पुगेनन्?
पैसा पुगेन,
पैसा पुगेन। अनि खेतबारी छ कि छैन यहाँ?
छैन।
खेतबारी छैन।
भनेपछि यो इँटा बनाउने, इँटाबाट कमाएको पैसाले घर खर्च चलाउने, एउटा अझै छोरीको बिहे गर्न बाँकी छ, दाइजो दिनुपर्ने हुन्छ, बिहेमा धेरै खर्च हुन्छ,
चलाउनु, बिहा गर्नु, फेरि पैसा राखे, खर्च हो,
जम्मा गरिराख्नु भयो होला छोरीको बिहेको लागि पैसा।
पैसा
दाइजो कति माग्छ नि छोरीको बिहेमा?
बहुत बहुत मांगे के 50,000 अपना सबमे हमरा सब मांगे, 60,000 मांगलक, नहि भेल तऽ 40 तोरी 30 तोरी कहली ल गाड़ी भाड़ा भऽ गेल, तते तोरी मांगलक।
30,000 जति दिनै पर्ने हुन्छ।
गाड़ी भाड़ा बोलो पैदल बराती हम नहीं जेबै, गाड़ी चाही। आ अब तऽ हमरो सबमे मोटरसाइकिल मांगे है तऽ आब ओते नहि रहै है, तऽ कहली नहि है, एना करब तऽ करू मिला जुला के, नहि करब तऽ दोसर खोजू, हमहूँ दोसर खोजै छी।
दाइजो दिनै पर्ने, दिएन भने बिहे नहुने।
नहि होने
700 कमाइकोले घर खर्च पुगेको छ।
पुगेको छ, फेरि 2 रुपियाँ जोगा के राखऽ पड़ी तब न बुआके शादी करबै।
अरू यहाँको के के समस्या छ?
घर तऽ टुटले है, ओने अब खर्चा जोड़ू कि अब घर बनाउ कि कथी करू, फेर ओनी बेटीला ढौआ राखू। आ जनबे करै छै 250 के एगो बोतल तेल दै है, तऽ एक हफ्तामे तऽ 2.5 लीटर चलि जाइ है, 1 लीटर केहुना के अपन 3 गोरा छै चला लेली। नून तेल जोड़ऽ पड़तै, सब कतहु तऽ महगाइए मिलै है, 150-200 के मसुरीके दालि मिलै है,
सबै पैसाले किन्नै पर्ने, आफ्नो खेत छैन कि उब्जाएर उब्जाउने।
किनै पड़ै है, छै ने। उपजाउ हम कथी कहब हजुर, हम तऽ ओतने बात कहबै कि हम कमाइ छी तऽ 2 रुपैआ बेटी सबके शादीके लागि रखै छी, आ 2 रुपैआ जन छी 250 के लीटर तेल दै है। आब तेल लू कि नून लू कि मर मसाला लू, ओ सब तऽ किनही पड़तै, अपना तऽ खेतबाड़ी है नहि, सब तऽ किनेके खाइ पड़ै है।
श्रीमती बितेको कति वर्ष जति भयो?
6-7 वर्ष।
6-7 वर्ष भयो। के कारणले गर्दा श्रीमती बित्यो?
बीमारी टीबीके भऽ गेलै।
ए, टिबी बिरामी थियो, उपचार गराउनु भएन?
उपचार कैली, ओहिमे आब जते रहै 30-40 हजार रुपैआ रहै ओ लगा देली,
तर पनि बचाउन सकिएन।
ओहो कर्जा लऽ के बनैली देखैली।
ए, ऋण लिएर उपचार गराउनु भएको थियो श्रीमतीको।
राजकुमारले उमेरको 50औं सिँढी पार गरिसके, तर जिन्दगी अझै इटाभट्टाको धुवाँले निलिरहेको छ। विगत 10 वर्षदेखि उनका हातहरूले मिलेका इँटाहरू बनाउँदै उठाउँदै आए, तर ती सिपद्वारा सज्जित इँटाहरू आफ्नै लागि ओत बन्न सकेनन्। 5 छोरीमध्ये 4 जनाको विवाह गरिसक्दा उनको कमाइका सबै रुपैयाँहरू दाइजोको नाममा बगे। गतिलो घरको चार दिवार ठड्याउने उनको सपना गरिबीका कारण भारी बन्यो। उनी 6 वर्ष अघि जीवन सङ्गिनी गुमाएपछि एक्लै सङ्घर्ष गर्दैछन्। उनले न छोरीहरूको भाग्य बदल्न सके न त आफ्नो नै। दाइजोको क्रूर परम्पराले उनलाई मात्र होइन, सिङ्गो दलित समुदायलाई गरिबीको चक्रव्यूहमा जकडेर राखेको छ। तर कहिलेसम्म? वडा नम्बर 3 मै इटाभट्टामा काम गरिरहेका उतिमलाल सदासँग हामीले उनका समस्याहरूसँग केन्द्रित रहेर कुराकानी गर्यौं।
कति वर्षको हुनुभयो?
उमेर तऽ हजुर भल होतै कोनो 60-65 कम नहीं है, नागरिकतामे कुछ कम है, नागरिकता अनुसार तऽ कम है लिखायल, वह 50, 57, 58 लिखायल नागरिकता अनुसार।
ए
उम्र तो ज़्यादा है लेकिन नागरिकता अनुसार से कम है।
ए, नागरिकताको अनुसार 55-60 वर्ष जति,
60 नहीं, 50, 57, 58।
ए, 57-58।
जी ओतबे।
ए, अनि यो इँटा बनाउनुहुन्छ,
जी।
एक दिनमा कति जति इँटा बनाउनुहुन्छ हजुर?
हाँ, जब काली भेजू ने तब रुपया होते।
एक दिनमा कति बनाउनुहुन्छ?
500, 600, 700।
700सम्म। भनेपछि एक दिनको कमाइ 700।
तो सब रोज नहीं, कोई भर 500, कोई भर 600, कोई 700 भर कहियो।
ए, कुनै दिन 500 पनि बन्छ, कुनै दिन 600 पनि बन्छ, कुनै दिन 700 पनि बन्छ।
हाँ, आ सब दिन अबै नहि छियै, हँ, हफ्तामे 2 दिन 3 दिन अयली, एहन धुन तकर देखी आब 12 बजे 1 बजे अयबे करै छी, कतेक बनाबै, दिन छोट होइ छै, से बात।
ए ए, अरू के काम गर्नुहुन्छ नि?
कोइ काम नहि,
यो इँटा बनाउनु मात्र?
मात्रै।
यो इँटा बनाउने काम त फेरि सबै दिन त हुँदैन होला, वर्षायाममा त यो हुन्न होला।
हुँदैन। वर्षामा रोपनी रोपनी कैली, कमैली खैली हजुर, आब कथी करबै, काम करी कथी करबै।
वर्षायाममा रोपाइको काम गर्नुहुन्छ?
गरिब छै नि, कमाबै तऽ कथी खबै?
धान रोप्ने।
हँ, रोपनी रोपनी कैली, हर फार जोतली।
अरू कुनै रोजगार छैन?
कोइ नहि।
दोर दोकान छैन?
कथू नहि हजुर, कथू नहि।
ए, अनि छोराछोरी कतिजना छ नि?
नहि कहलियै पछिना सब छोरी है 5 गो।
5जना छोरी छ?
जी, एगो लड़का है।
एकजना लड़का मात्र?
मात्रै।
अनि छोरीहरू छोराहरू के छ, पढ्नुहुन्छ कि?
कोइ नहि।
के कारणले पढाउनु हुन्न यो?
आब शादी विवाह कऽ देलियै हजुर सबके। आब कऽ देने छियै, झुटकेला बोलू, हम शादी विवाह सब कऽ देने छियै। सब घाड़ी बेच बेच के हम सब शादी विवाह कऽ देलियै।
ए, घडारी, छोरीको बिहे गर्नको लागि घडारी पनि बेच्नुभयो?
हँ, सब बेच लेलियै, सबके पिछले विवाह सब बेच लेलियै, हम पूरे बेच लेलियै। दू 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 के आइ दू मात्र रखने छियै।
भनेपछि दाइजोको लागि बेच्नुभयो होला, दाइजो दिनलाई।
जी।
ए, दाइजो छोरीको बिहे गर्दा कति दाइजो दिनुभयो नि? दाइजो कति दिनुभयो छोरीको बिहे गर्दा?
आब गर्दा दिए पड़े 50, 40, 50 ऐसे ज़्यादा नहीं दिएको छ।
40-50 हजार जति दाइजो दिनुभयो।
हाँ, होते हाँ, वही होते देना भने।
ए।
अरे आप तो लगता है ज़्यादा दिए, आप तो 2 लाख 4 लाख मांगता है, मोटरसाइकिल मांगता है आपके समय में। हाँ, वही समय में सब ईंटा बिटा दिली हम, अब की करिए।
ए, अहिले चाहिँ अहिलेको जमानामा अहिलेको समयमा मोटरसाइकल माग्छ, 4-5 लाख माग्छ।
नहीं मांगै छै हजुर, नहीं मांगै छै, मंगबे करी मोटरसाइकिल खाउ नहीं खाउ, मोटरसाइकिलमा दिउ, ई दिउ ऊ दिउ, अपना घरमे खर्चा है नहीं छै तऽ देबै हम। मिनसारीमे जे करब तऽ करू, नहि करब तऽ नहि करू। हम तऽ मिनसारीमे लोक कऽ लै छै, नहि कपड़ा कहै छै नहि देबै तऽ नहि करबै तऽ नहि होइ छै। आ कतेक छोड़ि दे गरीब छै, चल कऽ ले, कथी लड़की है एहन ओहन कऽ ले, कथी करतै तऽ कऽ लै छै हजुर, सएह बात।
एउटा छोरा भन्नुभयो, छोरालाई पढाउनु भएको छ कि छैन?
जी, एउटा। नहि पढ़ी हजुर।
पढ्दैन छोरा?
नहि पढे।
यो मुसहर समुदायका बालबालिकाले पढ्न चाहिँ किन रुचाउँदैन?
नहि पढ़ हजुर।
पढ्न रुचाउँदैन कि पैसा पुग्दैन पढाउन?
देखियौ हजुर, ओकरा पढ़ेलियै बुझलियै, पढ़ै लिखै लए 2 क्लास पढ़लकै बुझलियै, पढ़नाइ छोड़ि देलकै, बुझि गेलै।
जी।
पढ़नाइ छोड़िके 2 वर्षके बादमे ओकरा शादी विवाह कऽ देलियै हम। शादी विवाह हँ, बियाह कऽ देलियै।
बिहे गरिसक्नु?
पढ़नाइ छोड़िके तऽ आब कहलियै जब हम अथी रहै, कहलियै आब सब की लै छै ओकरा बाल बच्चा है, ओकरो के अयलै छै तऽ कहाँ आब खायबा रहब। ओकरो पठेलियै 4 बेर विदेश, 4 बेर विदेश पठेलियै, 4 बेर भागि भागि चलि एलै।
ए, 4चोटि विदेश पठाउनु भयो वैदेशिक रोजगारका लागि, पैसा कमाउनका लागि।
जी हजुर। जी। 4 बेर भागि गेलै। आयो हँ, नहि।
फर्केर आउनुभयो, कमाउनु भएन। के कारणले फर्केर आउनुभयो?
आब तऽ की कारण नहि छै।
आफ्नो मनले फर्किनु भयो कि त्यहाँका
यहाँ कोइ दुःख थिएन, यहाँको दुःख पनि कोही छैन।
छोरोको केही दुःख थिएन, छोरो आफ्नो मनले फर्किएको होइन, त्यहाँ काम नलागेर फर्किएको हो।
नहि, अपना मनसँ गेल, अपना मनसँ गेलै। वएह वैसे आइ भागि अबै छै हजुर, भागि अबै छै। पुछले कहलक कंपनी टुटि गेलै, एहने भेलै ओहने भेलै, भागि चलि अबै छै।
ए,
कर्जा वाले 10-12 लाख रुपैआ कर्जा भऽ गेलै।
ऋण 10-12 लाख छ।
भऽ गेलै हजुर, कर्जा भऽ गेलै ने तऽ थोड़े गाड़ी ओहो बेच लेलियै हम, किराया कम ओहो बहुत गाड़ी बेच लेलियै। तब दू कहलियै दू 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 चारि घरारी है, आँय, ओहो तऽ बिका जेतै आब, आँय, कतऽ देबै हम? आँय, एको साल रहितै 10 लाख 12 लाखके हम घरारी एको सालमे रहितै, दू घरारी रहितै रहितै रहितै, आँय, कहलियै ओहो बेचके दऽ दही, जहन से रहतै ताहिमे रहब सब गोटा, की करब। तऽ दू दू घरारी मात्र रहि गेल है, दू घरारी होतै ओहिमे गुजर करै छै, भऽ गेलै।
ए, एउटा छोरा छ, छोराको पनि काम लागेको छैन, विदेश जान्छ फर्किन्छ।
कामे नहि करै छै कोनो।
भनेपछि हजुर एक्लो यो इँटा बनाएर परिवार चलाइराख्नु भएको छ।
जी, अकेले सब कतऽ घर पड़ै, की करियै।
पैसाको आर्जनको स्रोत एउटा यो इँटा बनाउने है।
तऽ ई बनबै छै हजुर, तऽ एकरा हम खर्चा जोड़ियै कि कर्जा सधैयै आ कि हम कथी करियै हम, आँय? सएह बात।
महँगी जमाना भयो।
हँ, सएह बात। आब इएह कमाइ छी खाइ छी, कहलियै आब ईंटा बनबै, बरसकाल होतै आब गाड़ि जोतबै, हर फार जोतबै, रोपनी करबै, गुजर करबै।
यो इँटा बनाउने काम कुन महिनादेखि सुरु हुन्छ?
ई अहाँके शुरू होइए अगहन कार्तिकसँ, कार्तिक अगहनसँ।
ए, मङ्सिर कार्तिकदेखि सुरु हुन्छ।
हँ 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 जी हँ।
कार्तिक मङ्सिरदेखि यो इँटा बनाउने काम सुरु हुन्छ। वैशाखमा अन्तिम समय हुन्छ, वैशाखमा यो अन्त्य हुन्छ इँटा बनाउने।
अन्तिम हुन्छ, हँ हँ
त्यसपछि तपाईँहरू खेतबारीमा, जमिनदारको खेतबारीमा इँटा के अरे खेत जोत्नुहुन्छ, खेत रोप्नुहुन्छ, होइन?
हँ हँ हँ, खेत हँ, कोदारि तमनुहुन्छ।
ए, कोदालो पनि चलाउनुहुन्छ,
हँ हँ जी।
धान पनि काट्नुहुन्छ होला। उखु
धान आब कहाँको हजुर, काट्दै नहि काट्दै यार, मशीनले कटा ली सब।
ए, मसिनले नै काट्छ धान?
अपने अपने काटि के ढोइ नहीं अभी कोला है न, कटलक, बीच गोलिया देलक, अपने काट के गोलिया देलक, भऽ गेलै। आ लोक काटू नहि दैए, नहि काटऽ दैए। अपन लोक काटू कर काटू काटू नहीं दैए, कथी कहू, नहि काटू कर दैए।
उमेरले 60 छुन लागिसक्यो, तर उतिम लालका हातहरू अझै बालुवा र माटोमा पुरिन्छन्। दिनभरि पसिना बगाएर उनी प्रत्येक इट्टासँगै आफ्नो जीवनका पलहरू जलाइरहेका छन्। उनले दिनमा 600-700 इँटा बनाउँछन्। एक इँटाको मूल्य मात्रै 1 रुपैयाँ। तर जिन्दगीको मूल्य त्यो त उनले पहिल्यै बुझिसकेका छन्। त्यसैले त सङ्घर्षरत छन्। छोरीको विवाहमा दाइजो जुटाउन उनले आफ्नो अन्तिम सहारा घडेरी समेत बेच्नु पर्यो। हामीले उनलाई कुराकानी गर्दै गर्दा मुसहर समुदायका बालबालिकाहरू विद्यालय जान नसकेको थाहा पायौं। जब इँटाभट्टाको काम सिजन सकिन्छ, उतिमलाल अरूको खेतमा काम गर्न जान्छन्। गरिबी, बेरोजगारी र परम्पराका बोझले मात्र होइन, शिक्षाको उज्यालो नदेख्नुले पनि यो समुदायको भविष्य अँध्यारो बनाइरहेको छ। मिथिला बिहारी नगरपालिकाको वडा नम्बर 10 पुग्दा हामी सबैको ध्यान आकर्षित गर्यो वडाध्यक्ष ललित नारायण झाले लगाएको ड्रागन खेतीले। ड्रागन फ्रुटका बोटहरू साथसाथै हरियालीले घेरिएको यो क्षेत्रले मनमा शान्ति ल्यायो। वडा अध्यक्षले गरेको ड्रागन खेतीको बारेमा हामीले केही कुराकानी गर्यौं।
यो ड्रागन खेती गर्नु भएको छ, यो कति वर्ष अगाडि जति खेती ड्रागन खेती गर्नुभयो, कसरी सुरुवात गर्नुभयो, सुरुवातमा लगानी कति लाग्दो रहेछ नि?
2 वर्ष पहिले सुरु गरेको छु। 2 वर्ष कटेर 1-2 महिना जति बढी भयो। लागत अलिक खेती यो चाहिँ महँगो रहेछ। एकपल्ट इन्भेस्ट हुन्छ, एकपल्ट इन्भेस्ट गरेपछि अब भन्छ यो 25 वर्षसम्म, 20 वर्षसम्म राम्रै फल्छ, त्यसपछि अलिक कम हुन थाल्छ। 25 वर्ष 30 वर्षसम्म यो फल्छ।
एकचोटि यो रोपिसकेपछि, यो बोट लगाइसकेपछि, ड्रागनको बोट लगाइसकेपछि 25 वर्ष टिक्छ, 25 वर्षसम्म फल्छ।
हो, यसलाई यदि राम्रै रेखदेख भयो भने
हजुर।
यो 25-30 वर्षसम्म फल्छ।
ए, लागत कति जति लाग्छ नि यो ड्रागन खेती सुरुवातमा चाहिँ? यो कति बिघामा लगाउनु भएको छ, यो कतिवटा बोट छ?
बोट 1100 पोल छ हाम्रो।
1100।
1100 पोल, एउटा पोलमा 4वटा बोट छ। त्यो भन्नाले अब 4400 जति बोट भयो, 1100 पोल भन्नाले हुन्छ।
ए, एउटा बोट किन्दा कति आउँछ मूल्य?
बोट अब 50 रुपियाँदेखि 300 रुपियाँसम्मको बोट आउँछ।
एउटा बोटको 50 देखि सुरुवात हुन्छ 300सम्म एउटा बोटलाई।
हो, 300सम्म। अब तपाईँ यसमा भेराइटी पनि हुन्छ, कुन भेराइटी लिनुहुन्छ, रातो सेतो। अब रातोमा पनि अब अहिले नयाँ जातका आएको छ, त्यसलाई अलि महँगो पर्छ। नेपालमा त्यति धेरै छैन, तर इन्डियाबाट ल्याउनु पर्छ त्यो सी भेराइटीहरू, इन्डियाबाट अलि महँगो पर्छ।
ए, अनि यो कुन कुन महिनामा फल्छ, यो कुन कुन महिनामा फल्छ, कुन कुन महिनामा यसको बिक्री धेरै हुन्छ, हजुरहरू बिक्री कसलाई गर्नुहुन्छ?
होइन, अब कुन महिनामा भन्दा यो गर्मीमा फल्ने फल हो।
कसलाई? हजुर।
गर्मी भन्नाले अब वैशाखदेखि सुरु हुन्छ, ज्येष्ठमा हार्भेस्टिङ सुरु हुन्छ। ज्येष्ठ, असार, श्रावण, भादो, आश्विनको आधी जति, आधी महिना आश्विन
असोज वैशाखदेखि सुरुवात हुन्छ, तपाईँको असोजको दोस्रो विकसम्म, आधी जति भनौँ न, असोजको आधी जति।
असोज हो। अब त्यो अलि मौसमको हिसाबले पनि यदि गर्मी छ भने पुरै असोज आउँछ, गर्मी यदि चिसो हो असोजभरि आउँछ।
ए, असोजभरि मानौँ न, वैशाखदेखि असोजभरि भनेपछि 6 महिना जति यो फल्छ। अनि एउटा बोटमा कति जति फल्छ यो?
अब एउटा बोटमा सुरुमा
कतिवटा गोटा जति हुन्छ
एउटा दुईटा आउँछ, हो, दोस्रो वर्ष 4वटा 5वटा आउँछ, तेस्रो वर्ष 8-10 जति आउँछ।
एउटा बोटमा?
4 वर्ष भएपछि यसको बिरुवा चाहिँ मेच्योर्ड भएपछि यसको वास्तविक फल यसलाई कति फल्नुपर्छ, जस्तो कि भन्छ 20 केजी 25 केजी आउँछ, त्यो 4 वर्षदेखि मात्रै त्यो पुरै फल आउँछ। 1-2 वर्ष त त्यति खासै हुँदैन,
ए, 1-2 वर्ष जति त्यति खासै फल्दैन, एउटा बोटमा एउटा दुईवटा फल्छ।
खासै खासै।
ए, अनि बिक्री किलोमा कति हुन्छ नि? 1 केजी बेच्यौँ भने कति जति यसको मूल्य आउँछ?
रेट के छ यसको सुरुमा, जस्तो कि मैले मेरो आफ्नो अनुभव भन्छु कि अब वैशाख ज्येष्ठतिर आँपको सिजन हुन्छ, त्यो बेलामा रेट अलिक कम हुन्छ। अब आँपको सिजन समाप्त हुँदै गर्दा फेरि यसको मूल्य अलि बढेर 350 4देखि सुरु हुन्छ, 450 500 जति होलसेलमा यसको रेट हुन्छ।
ए, तपाईँको आँपको समयमा चाहिँ अलि मूल्य थोरै हुन्छ सिजन
350बाट सुरु हुन्छ, त्यसपछि बिस्तारै 450 500सम्म होलसेलमा जान्छ।
550 केजीको।
450देखि 500को बिचमा रहन्छ यसको।
भनेपछि एकचोटि लगाइसकेपछि, एकचोटि इन्भेस्टमेन्ट, एकचोटि लागत लगाइसकेपछि 25 वर्ष बोटमा कुनै लगानी लगाउनु पर्दैन।
लगानी लगाउनु पर्दैन, यसको मेन्टेनेन्स, मल खाद, लेबर कोस्ट, यो मल्चिङहरू, केही चिसोमा यसलाई बचाउन यसमा फङ्गस आउँछ चिसोमा, अब त्यसलाई अलि मेन्टेनेन्समा केही
हजुर, बेला बेलामा विषादी औषधि र यो मल खाद।
विषादीहरू, यस्तो त्यो विषादीमा अर्ग्यानिक पनि हुन्छ। म बढी चाहिँ अर्ग्यानिक नै प्रयोग गर्छु, त्योहरू दिएर यसलाई अलि मेन्टेनेन्स गरेर राख्नुपर्छ। त्यति खासै समस्या यसमा आउँदैन।
यसमा त्यति खासै रोगहरू लाग्दैन, चिसो मौसममा हल्का लाग्छ।
हो, त्यो अलि त्यो अर्ग्यानिकहरू दिएर विषादी पनि आउँछ, अब जसलाई जे इच्छा छ त्यो गर्छ, तर म त्यो अर्ग्यानिकहरू बनाएर त्यो दिएर अलि मेन्टेनेन्स गरेर राख्छु।
हजुर,
मेरो फर्ममा त्यति खासै चाहिँ देखिँदैन।
बेला बेलामा अलिक खाद मल चाहिँ हालिराख्नुपर्छ।
त्यो अर्ग्यानिक गोबर मलहरू, गडेउला मलहरू त्यो बढी यसलाई मन पराउँछ। यो एउटा पिलरमा 15 केजी 20 केजी चाहिँ त्यो मल चाहिन्छ यसलाई।
अनि यो ड्रागनको खेती गर्नुपर्छ, यसको सोच हजुरको मनमा कसरी आयो यो ड्रागनको खेती गर्ने, ड्रागन फलको पनि खेती हुँदो रहेछ भने?
अब पारिवारिक छलफलबाट पनि आयो, युट्युबहरूबाट पनि हेरेँ, अब त्यही भएर फेरि पारिवारिक छलफल गरेर अब
प्रायःजसो यो तराई क्षेत्रमा चाहिँ यो बोट अलि अधिकांश कम लगाइन्छ के, त्यो भएर मैले सोचेको कि यो यत्रो ठुलो क्षेत्रमा ड्रागन खेती गर्नु सोच कसरी आयो हैन, कसरी यो यसरी यसरी गर्नुपर्छ भन्ने कसरी जानकारी भयो?
त्यो युट्युब हेरेर अब पारिवारिक संवादबाट अब यस्तो पनि खेती हुन्छ।
ए
म यो सुरु गर्नुभन्दा पहिले म नेपालको 20-25वटा फर्महरू काठमाडौँतिर पनि छ, चितवनमा पनि छ, पूर्वमा विराटनगरहरूमा पनि छ, त्यो सबै भिजिट गरेर अब यता पनि फल्छ, यता नजिकै हाम्रो ढल्केबरतिर एउटा फर्म छ, ऊ फर्म भिजिट गरेर त्यहाँ फल्छ कि फल्दैन अब उनीहरूसित छलफल गरेर फल्छ भनेर, अब फल्छ भने ठिकै छ, एकपल्ट सुरु गरौँ, त्यही भएर अब यो सुरु गरेको।
ए अर्को ए अनि यो चुनौती कतिको हुँदो रहेछ यो जनावरबाट बचाउन भनौँ या जनावरहरूबाट यो कति उ छ चुनौती छ बचाउन?
होइन, यो फललाई चाहिँ चराबाट बचाउनु पर्छ।
चुरुङ्गी भन।
चराले यो पाकेपछि यो मन पराउँछ धेरै यो चराले। त्यो बेलामा यो नेटहरू आउँछ, यसलाई छोप्ने, त्यो पाक्नुभन्दा 5-7 दिन एक हप्ता पहिला नै त्यो नेट लाएर त्यसलाई सुरक्षित गर्न मिल्छ।
फलेको बेला।
अब त्यो नभएर फेरि यसलाई धपाउने, चराहरूलाई धपाउने, अब कुनै त्यस्तो उ गरेर धपाउन पनि मिल्छ। त्यो पाक्नुमा एक हप्ता चाहिँ त्यो फललाई चराबाट बचाउनु पर्छ।
ए
अरू त्यस्तो खासै त्यो केही आक्रमण हुँदैन जनावरहरूबाट, त्यस्तो छैन।
ए
ओडा अध्यक्षले ड्रागन खेतीको यात्रा र सङ्घर्षका अनुभवहरू हामीलाई सुनाए। उनका शब्दहरूले सङ्घर्ष र सफलताका कथा भनिरहेका थिए, जसले सबैलाई प्रेरणा दिएको थियो। हामी मिथिला बिहारी नगरपालिकाकै ओडा नम्बर 5 तर्फ लाग्यौं। यसै ओडाकी भुन्टी मल्लिकसँग हामीले उनका समस्याका बारेमा कुराकानी गर्यौं।
यो घर चाहिँ प्रदेश सरकारले बनाइदिएको हो?
हाँ, प्रदेश नहीं, ये है गाम के नेता जे है विनोद सर है बनैने, एहिमे से ढौआ निकालि कऽ गाड़ी कसा लेलकै, नहि हमरा सुनके भीतर प्लास्टर केलकै आ नहि कथू केलकै, देखावटी मात्रे प्लास्टर है कऽ देने। आ ताहिसँ नहि आ ओते चाउर अबै है, दालि अबै है, कथू अबै है तऽ हमरा सबके सर नहि दै है। एहि गामके स्कूल है, अस्पताल है, जब हम छोट जाइत छी तऽ हम करऽ सकै छी, ताहिमे करै है कि तऽ धनि कहबा सुन करै, मुँह गढ़ा सब करै, आ हमसब मुँह दुबर छी तऽ हमरा सुनके कोइ नहि करै, कोइ नहि खोजबो नहि करै। तऽ से समस्या भऽ कऽ तऽ हमसब घरमे बैठल छियै आ वएह अपन वएह डलिया मौनी बिनली तऽ खैली, आ नहि डलिया मौनी बिनली तऽ नहिए भेल, बुझली।
बाँसको सामग्रीहरू बनाउनुहुन्छ?
हाँ, बाँसके काम कैली, ओ समय पर बिकायल बाँसके काम, न तऽ नहि बिकाइ है।
ए, कुन कुन सिजनमा धेरै बिक्री हुन्छ?
देखियौ छठिमे बिकाइ है, चौरचनमे बिकाइ है, अहाँके भऽ गेलै ई कनि लगनमे चलतै चंगेरा उंगेरा सेहे टानी, ई माघमे फागुनमे चलत, फेर चैतमे नहि चलत, नहि शुद्ध नहि, नहि जेठमे नहि अखाड़मे कथूमे नहि चलत, साउन भादो तकले चंगेरा नहि चलत, जाले पबनी तिहार नहि आयत ताले नहि चली हमरा सुनके चंगेरा। सर कते समस्या कटै छी हमसब।
छठ पूजामा धेरै बिक्री हुन्छ।
हाँ हाँ सर देखियौ, हमरा ढौआ नहि पूर्ति होइ है तऽ हमर लाइन काटि दै है, तऽ हम ओते मीटर कतऽसँ दे सकबै सर? ढौआ नहि होइ है तऽ हम नहि जाइ छी महीना बुझबऽ, ताहि लागि सब समस्या हमरा बड्ड महा तकलीफ। अखनी बेटा बैठल है घर पर, पुरुष घर पर बैठल है, अपने बैठल छी, सब चीज काम करऽवला, जे दुइयो गो बाप के निकालि देतै, चाहे हमरे निकालि देतै, कोनो अस्पतालमे धऽ देत, तऽ सब समस्या हमसब करिती। एते गामके लोक सुनके केहन पोछा मारे ला दै है तऽ केहन झाड़ू बहारूके दै है, उएह सब हमसब नहि पढ़ल छियै तऽ हमसब तऽ ओहो तऽ करबै, हमरा सुनके एहि सुनने दुख ने हमसब करै ला तैयार छी सर।
सरसफाइको काम दिनु पर्यो पालिकाले।
हाँ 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 हाँ, सर सफाइ सब करऽके लेल तैयार छी हमसब, आ तैयो नहि मेयर दै है आ नहि अधस गामके बजै है, एते दालि चाउर अबै है हमरा सुन लागी आ लऽ लीही लोकसब, मुँह गढ़ा सुन धऽ लै है, हमरा सुनके नहिए दै है, तब ओकरा सुनल कथी कह जेबै? तब हम मुँह दुबर छियै, हम छोट जाइत छी तऽ हमरा सुन चारि गोरा मिल कऽ झाँपि दै।
अनि यो तपाईहरूले अरू पेसा, अरू रोजगार, अरू पसल किन गर्नुहुन्न?
हाँ नहि किछो नहि, हमरा सुनके कोनो बिजनेस नहि, खाली बिजनेस तऽ इएह चंगेरेके मात्रे भऽ गेलै, आ नहि तऽ कथूके बिजनेस हमसब दौरी दोकान करबै।
किन गर्नुहुन्न? अरू बिजनेस किन गर्नुहुन्न?
छुआछूत हमसब नहि अथी मानै है।
छुवाछुत मानेको कारणले गर्दा अरू बिजनेस गर्नुहुन्न?
हाँ हाँ, हमसब कथी कहै छी, हमरा सुनके सुगरो देती नहि तऽ पालन कऽ लेबै।
भुन्टी मल्लिक बस्ने क्षेत्र गरिबी, बेरोजगारी र आवास समस्यासँग सङ्घर्ष गरिरहेको छ। यहाँका अधिकांश परिवारहरूको अवस्था यस्तै छ, जहाँ जीवनको सङ्घर्ष असमानतासँग गाँजिएको छ। सामाजिक सुरक्षा र रोजगारीको अभावले यहाँको जनजीवनमा गहिरो असर पारेको छ। उनका शब्दहरूले हामीलाई गरिबी र बेरोजगारीको पीडा अझ नजिकबाट अनुभूति गराए। यसै गाउँकी अर्की सदस्य रामधरी मल्लिकले आफ्नो दुखेसो सुनाइन्।
हमरा सबके हमसब बड़ गरीब छी, हमरा सबके कुछो नहि है, नहि नौकरी नहि चाकरी कुछो नहि है, नहि वार्ड अध्यक्ष हमरा सबके कुछो वैल्यू करै है, नहि मेयर कोनो वैल्यू करै है। 5 दिन हमरा नगरपालिकामे न फॉर्म भरली तऽ बोला लेलकै आ कहलकै देबऽ नौकरी देबऽ, आ गेलियै तऽ कहलकै अहाँके नाम नहि हेबऽ बोलू, अहाँके नौकरी नहि भेल। वार्ड अध्यक्ष कहलकै नहि भेल, तऽ चलि एलियै घरे। हमरा घरवलाके देखियौ बेमारी है देहमे, काम करऽमे नहि सकै, इंडिया खटै है, बुझलियै।
इन्डिया कमाउनुहुन्छ हजुरको श्रीमान?
हाँ, इंडिया कमाइ, हाँ इंडिया कमाइ है, नरेश मल्लिक नाम है। आ दुख भऽ जाइ देहमे तऽ चलि अबै घरे, तऽ दर दबाइ करै तऽ ठीक होइ के। हमरा ढौआ कौड़ी नहि होबै, 4 गो ओ अथीमे करै है, केना होटलमे करै है।
इन्डिया के काम गर्नुहुन्छ नि? ए, होटेलमा भाँडा माझ्ने।
हाँ से काम करै है, पढ़ल लिखल ओहो नहि है।
हजुर के काम गर्नुहुन्छ?
हम ई चंगेरा सब बिनै छी आ बेचै छी तऽ खाइ छियै। जाड़के दिन देखियौ धियापुताके मारे तकलीफ होइ खेनाइ पिनाइमे, लत्ता कपड़ामे। हमरा सबके वार्डो अध्यक्ष नहि कुछो बाँटा होला अबै, कुछो अबै तऽ हमरा सबके नहि खोजै है, नहि दै है, नहि मेयर कहै है कि हँ ई समस्या केहन है के। कोनो दुःख तकलीफ होइ के तऽ खोजऽ गेली तऽ टाइमपर नहि आयल, नहि कहलक हमरा सबके।
आ दू पोसिया माल चरबै छी सुगर तऽ उएह होइ के, आ नहि तऽ कुछो नहि। चङ्गेरा उङ्गेरा बिचली बनैली भऽ गेलै आब, नहि तऽ कुछो नहि। हमरा सबके वार्डो अध्यक्ष सब नहि भेलू करै के। कतबो 4 बेर गेली बोलबा तऽ एक बाजी कहूँ आयल, आ नहि तऽ ओ अपना आदमीके वहाँ पठेने है कि ओ अपनेसँ नहि एलै समस्या बुझऽ से केना है नहि है। हमरा सबके खाली पानिके तकलीफ होबऽ, पानि जेहन कल धसा देने हबऽ से एक पानि नहि कलमे देबो। देखियौ सुखि गेलै कल, नहि पानि दै नहि।
पानी आउँदैन कलमा।
एगो सरकारी कल है के थान लगन, ओहिपर पानि भरऽ जाइ छियै तऽ सब छुआइ है तऽ अलगेसँ पानि भरि कऽ हमरा सबके दै है तऽ हमसब पियै छियै, आ नहि तऽ हमरा सबके कुछो नहि दै है के। हमरा सबके नौकरी चाकरी नहि के। आ इहे नगरपालिकामे है के तारापट्टी ओ कौचरीमे डोम तऽ 10 आदमीके नौकरी ओहि लए देने है, पुरन्दाहामे 5 2 आदमीके नौकरी देने है। आ हमसब ललियासँ भरलियै फॉर्म तऽ हमरा सबके नौकरी चाकरी नहि मिललै।
हजुरहरू कलमा पानी भर्न जाँदा छुवाछुत मान्छ?
हँ, छुआछूत मानै है, एहि लग नहि भरऽ दै है भीड़के पानि।
रामधरीको जीवन पनि यस समुदायका अन्य मानिसहरू जस्तै गरिबी र बेरोजगारीको चपेटामा परेको छ। रोजगारी खोज्दै केही मानिसहरू भारत वा खाडी मुलुक पुगे पनि गाउँमा आर्थिक सुधारको कुनै संकेत देखिँदैन। बेरोजगारीको अवस्था गम्भीर छ, जसका कारण दैनिक आवश्यकताहरू पूरा गर्न कठिनाई छ। परिवार पाल्न, केटाकेटीको हेरचाह गर्न र खान लाउन नै मुस्किल हुँदै गएको छ। मिथिला बिहारी नगरपालिकाका विभिन्न ओडाहरूमा मधेसी दलित समुदाय, विशेष गरी मुसहर र डोमहरू दाइजो प्रथाको बोझ, गरिबी, बेरोजगारी, भूमिहीनता र सामाजिक विभेदसँग संघर्ष गरिरहेका छन्। मेहनती हातहरूले अरूको प्रोत्साहनका लागि इँटा जोड्छन्, तर आफ्नै लागि ओत जुटाउन सक्दैनन्। विदेशीएका युवाहरूले समेत आर्थिक सुधार देख्न सकेका छैनन्। यी समस्या केवल केही व्यक्तिका होइनन्, यो सिङ्गो समुदायको चित्कार हो। आवाज महाअभियान दबिएका मधेसी दलित, मुसहर, डोम समुदायका आवाजहरूलाई बुलन्द बनाउँदै उनीहरूको हक अधिकारका लागि परिवर्तनको माग गर्ने अभियान हो। हामीले यी मुद्दाहरूका समाधान खोज्दै नगरपालिकाका प्रमुखसँग संवाद गर्यौं।
मेयर साहब नमस्ते।
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर निर्वाचित भएको 2.5 वर्ष बितिसकेको अवस्था छ। यो 2.5 वर्षको अन्तरालमा दलित समुदायको उत्थानका लागि के के काम गर्नुभयो?
अब मैले निर्वाचित भएर आएको 2.5 वर्ष भयो। वास्तवमा मैले आउँदाखेरि यहाँ धेरै क्षेत्रमा अपेक्षाकृत जति विकास या चाहे समुदायमा अगाडि बढ्नुपर्ने हो त्यति भएको थिएन। तर मैले अब यो 2.5 वर्षमा हाम्रो कार्यकालमा धेरैजसो हामीले प्रयास गरेका छौँ, काम पनि गरेका छौँ। खास गरेर दलित समुदायहरूको लागि। अब जस्तो हुन त हाम्रो दलित सबै वार्डमा केही न केही छ, खास गरेर बढी भएको दलितहरू 3-4 वटा वार्डमा छ बढी, जसमा दलितहरूको लागि मैले यहाँ उहाँहरूको लागि दलितलाई शिक्षा क्षेत्रमा कसरी चाहिँ उहाँहरूलाई जुन शिक्षाबाट धेरैजसो बालबालिकाहरू वञ्चित थियो उहाँलाई कसरी चाहिँ विद्यालयमा पहुँच
7 कक्षा पुग्दै 8 कक्षा पुग्दै ड्रप आउट हुन्छ, पढाइ छोडिन्छ, त्यो देखिन्छ हैन। अनि काममा लाग्ने देखिन्छ हैन, पढाइको एक्सेस खासै देखिँदैन हैन, छिटै ड्रप आउट हुने त्यो दलित समुदायमा देखिन्छ। त्यसलाई हजुरले कसरी नियन्त्रण गर्नुभएको छ? त्यसलाई बढी कक्षासम्म पढाउनका निम्ति के के प्रयास गर्नुभएको छ? जस्तै 10 कक्षासम्म होस् या बडा कक्षासम्म होस् या ब्याचलर होस्।
उहाँहरूलाई सबभन्दा पहिले त एउटा जनचेतनाको कार्यक्रम गरेको थिएँ हामीहरूले। त्यो दलित समुदायहरूमा दलित शिक्षाबाट या विभिन्न चाहिने सुविधाबाट वञ्चित नरहोस् र शिक्षा स्वास्थ्यमा उहाँहरूको पहुँच होस् भन्ने किसिमको शिक्षाको खास गरेर हामीले दलित समुदायहरूमा विभिन्न किसिमको कार्यक्रमहरू गरे, जसमा उहाँहरूलाई विद्यालयमा उहाँहरूको बालबालिकाहरू अहिले चाहिँ बढी चाहिँ पहिलेभन्दा बढी गइरहेको छ, बढी चाहिँ विद्यालयमा अध्ययनरत छ र केही चाहिँ विद्यालयबाट वञ्चित भएका त्यस्तो केटाकेटीहरूलाई हामीले चाहिँ एउटा छुट्टै चाहिँ एउटा क्लास हाम्रो
एउटा उडान कक्षा जुन एउटा हामीले सञ्चालन अहिले पनि गरिराखेका छौँ, जुन हाम्रो वार्ड नम्बर 6 मा, योभन्दा अगाडि वार्ड नम्बर 7 मा गरेको थिएँ। त्यसमा खास गरेर दलित समुदायका 40 जना विद्यार्थीहरू केटाकेटीहरू अहिले चाहिँ अध्ययनरत छ। त्यो विद्यालयमा पनि शिक्षा क्षेत्रमा उहाँहरूको सहभागिता बढेको छ। अनि चाहिँ जुन निःशुल्क शिक्षा भए पनि हामीहरूले उसले जुन चाहिँ बढी चाहिने एकदम गरिब छ त्यसलाई त्यस्तो चाहिने दलितहरूलाई आर्थिक पनि सहयोग उहाँहरूलाई विश्वास दिलाए कि हामी चाहिने जुन चाहिने उहाँहरू आवश्यक हुन्छ पाठ्यपुस्तकहरू, हुन त पाठ्यपुस्तकहरू दिइराखेका छौँ, तर हामीहरूले सहयोग पनि गरिराखेका छौँ। अनि दलितको लागि त छात्रवृत्ति पनि भइराखेकै छ। हामीले समयमा विद्यालयमा त्यो छात्रवृत्ति कार्यक्रमहरू जुन दलित समुदायहरूको सबै समयमा चाहिँ दिइराखेका छौँ।
छात्रवृत्तिको पनि व्यवस्था मिलाउनु भएको छ, विशेष छात्रवृत्तिको पनि व्यवस्था गर्नुभयो होला। जो दलित समुदायको बालबालिका छ तर उसको इच्छा छ म अझै धेरै पढ्छु, त्यसलाई विशेष किसिमको छात्रवृत्तिको पनि व्यवस्था गर्नुभयो होला।
गरेछौँ हामीहरू। त्यस्तो चाहिँ उहाँहरूलाई समुदायमा गएर भनेर त्यस्तो पढेको कुनै चाहिने त्यस्तो छ भनेदेखि तिमीहरू आऊ, चाहिँ सहयोग हुन्छ हामी। अनि अर्को चाहिँ हामीले छात्र एउटा चाहिँ एससीमा जुन सबभन्दा बढी चाहिने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू बढी चाहिने अङ्क ल्याउने विद्यालयहरूलाई त्यस्तो चाहिने 50,000 रुपियाँ हामीले चाहिने यो पहिलोपल्ट एकचोटि चाहिने एकजना छात्रा एकजना छात्रालाई दिएको थिएँ प्रोत्साहन स्वरूप। अनि अर्को यसपालि चाहिने हामीले ल्यापटप दिने पनि चाहिने व्यवस्था गरेका छौँ। अनि अर्को चाहिने स्वास्थ्य सम्बन्धमा पनि चाहिने हामी चाहिने दलित समुदायलाई बढी चाहिने लक्षित गरेर उहाँहरूलाई चाहिने दिइराखेका छौँ। अपाङ्गहरूलाई पनि उहाँहरूलाई अपाङ्गहरूलाई पनि सहयोग गरेको। अनि अर्को चाहिने हाम्रो यसपालि उहाँहरूलाई सिपमूलक तालिमहरू, जनचेतनामूलक तालिमहरू दिने कार्यक्रम खास गरेर त्यसमा दलित समुदायले नै त्यसमा आबद्ध गराएर चाहिँ कार्यक्रम राखेका छौँ, पहिला पनि गरेको थियौँ।
हाम्रो आवाज कार्यक्रमको टोली तपाईँको वार्ड नम्बर 1, 3, 5, 2 मा पुगेका थिए र यी जतिपय म वार्ड भने 1, 2, 3, 5 यसमा बसोबास गर्ने दलित समुदायभित्र पर्ने डोम अनि मुसहर, खास गरी त तपाईँको 1 नम्बर वार्डमा मुसहर र 5 नम्बर वार्डमा डोम छ। डोम समुदायले घरको आवासको समस्या छैन, 5 नम्बर वार्डमा बसोबास गर्ने डोम समुदायको आवासको समस्या छैन। तर 1 नम्बर वार्डमा र यो 3 नम्बर वार्डमा र 5 नम्बर वार्डमा भएका र 2 मा भएका मुसहर समुदायहरू घरको संरचना एकदम कम छ, कमजोर छ, आवासको भनौँ न आवासको समस्या छ। हामी 1 मा पुग्दा पनि त्यो देखियो, 3 मा पुग्दा पनि त्यो देखियो, आवासको समस्या, टोयलेटको समस्या र यो खानेपानीको समस्या त्यति त छैन, तर पर्याप्त मात्रामा चाहिँ त्यो जुन हरेक घरमा एउटा ह्यान्डपाइप हुनुपर्ने हो त्यो छैन। त्यो खानेपानीको पनि त्यो समस्या देखिएको छ। अनि आवासको समस्या 3 नम्बर वार्डमा त एकजनाको एकदमै घरको संरचना कम छ, कमजोर छ हैन। जुन बेला आन्ही आयो, हावाहुरी आयो भने त्यो उड्याइहाल्ने हैन, भत्काइहाल्ने किसिमको घर छ। यी आवासको समस्या र यो टोयलेटको अनि जुन पानीको समस्या खेपिराखेको छ, यसलाई कसरी समाधान गर्नुहुन्छ?
अब यो सम्बन्धमा राम्रै कुरा भन्नुभएछ सन्दीपजी। हामीले चाहिँ आवास कार्यक्रम अन्तर्गत पहिला चाहिँ हाम्रो केही बजेट आएको थियो, जसमा जति हुनुपर्ने त्यो त भएन, तर हामीले 4 नम्बर क्षेत्रको हाम्रो 6वटा वार्डमा 4वटा वार्डमा भएको थियो। अब त्यो समयमा आर्थिक वर्ष हुन्छ, त्यो आर्थिक वर्षमा प्रक्रिया पुरा नभएको कारण 2वटा वार्डमा हुन सकेन, 4वटामा भयो। त्यसमा 4वटा वार्डमा केही दलितहरू गरिब भएको व्यक्तिहरूलाई दिएको थियो बजेटमा। अनि चाहिने फेरि दोस्रो किस्ता आउनुपर्ने त्यो ढिलो भयो, त्यो हामीले पालिकैबाट दिएको थियो। अनि हाम्रो 1 नम्बर क्षेत्रको जुन भन्नुभएछ तपाईँ वार्ड नम्बर 1, 2, 3 र यसै गरी 5 वार्डहरू।
5मा डोम समुदायमा आवासको समस्या छैन, त्यहाँ आवास बन्या छ हैन, तर त्यहीँका मुसहर समुदायहरू चाहिँ आवासको समस्या खेपिराखेको छ।
त त्यो अहिले चाहिँ हाम्रो हाल चाहिँ अहिले त कार्यक्रम त्यो छैन, तर केही न केही उहाँहरूलाई हामीले विपन्न वर्गलाई आर्थिक सहयोग दिने किसिमको चाहिँ हामीले दिएको थिए, दिई पनि राखेको छु। तर आवासै पुरा गर्ने किसिमको अब यसपालि समन्वय गरिराखेका छौँ जे त्यस्तो व्यक्तिहरूलाई केही होस् भनेर। त्यस्तै पूर्ण रूपमा केही न केही समस्या छ, त्यसमा छैन भने केही न केही छ।
अर्को 5 नम्बर वार्डमा बस्ने डोम समुदायको एउटा अर्को गुनासो के थियो भन्दाखेरि हामीसँग आवास छ, हामीसँग यो सरसफाइ गर्ने सिप पनि छ हैन, र यो बाँसको जुन हाम्रो यो पुर्खौली पेसा जुन छ यसले हामीलाई खान पुगिराखेको छैन सर। पालिकामा कुराकानी गरेर एक घरमा एउटा यो सरसफाइको काममा रोजगारीको काम चाहिँ हामीलाई दिलाइदिनु होला हैन। यो समस्या हाम्रो जुन छ त्यो समाधान हुन्छ हैन, खाना लाउनलाई सजिलो हुन्छ, यो सरसफाइको काम हाम्रो मिल्यो भने सजिलो हुन्छ। यसलाई कसरी?
अब यो सम्बन्धमा भर्खरै हाम्रो स्विपरहरू जुन अहिले हामीले पहिला हाम्रो 3-4 वटा मात्रै थियो र यसपालि हामीले 6 वटा भर्ना त्यसमा भर्ना गरेका छौँ, जसमा हाम्रो डोम खास गरेर डोमै छ, जुन 8 नम्बरको बढी छ, कोचुरी भन्ने गाउँ 8 नम्बरको बढी, अनि 2 नम्बरको पनि छ, अनि सायद 5 नम्बरको एउटा छ। यति भएको छ। अब जति हुनुपर्ने वास्तवमा अहिले जुन समस्या छ, बेरोजगारको समस्या, आर्थिक समस्याहरू,
डोम समुदाय र मुसहर समुदाय चाहिँ अलि धेरै समस्या छ उनीहरूको, किनकि उनीहरूको अन्न उब्जाउनलाई आफ्नो जमिन छैन हैन, गरी खानका लागि हैन एउटा दैनिक काम गर्ने, काम गर्यो भने खाने, नभए भोकै बस्ने। त्यसको लागि त अब राज्यको हैन सरकारको हैन तिन तहको सरकार, तिनै तहको सरकारले केही व्यवस्थापन गरिदिनु पर्ने हुन्छ हैन, दायित्व पनि हुन्छ। राइट टु हाउसिङ हामी भनेका छौँ, आवासको हक भनेर, तर आवासको हकबाट वञ्चित छन् हैन। उनीहरूको रोजगारको लागि कमसेकम व्यवस्था मिलाइदिनु होला डोम समुदायको लागि र मुसहर समुदायले जो जो समस्या खेपिराखेको छ एकचोटि हरेक वार्डमा अनुगमन गर्नुहोला र के के समस्या त्यो समाधान पनि गर्नुहोला। र अर्को तपाईँको 2.5 वर्षको अन्तरालमा अरू क्षेत्रमा के के काम गर्नुभयो? तपाईँ आउनु अघि पालिकाको अवस्था कस्तो थियो र अहिले कस्तो छ? आमूल परिवर्तन कुन कुन क्षेत्रमा आयो?
यो सन्दर्भमा के छ, एउटा त त्यो बेरोजगार छ, त्यसलाई केही न केही वास्तवमा चाहिने दलित वा गरिब त्यो व्यक्तिहरूलाई केही न केही हुनुपर्ने वास्तवमा त्यो चाहिँ हामीले स्थानीय हाम्रो पालिकाबाट प्रधानमन्त्री रोजगार कार्यक्रम जुन छ त्यसमा केही जति सूचीकृत खास गरेर त्यसमा मुसहर डोमहरू त्यो चमारहरू र निम्न वर्गका गरिबहरू अब चाहिँ 100 दिन चाहिँ हामीले काम दिने किसिमको त्यो कार्यक्रम, त्यसमा पनि हाम्रो 5 नम्बर वार्डको बढी चाहिँ त्यसमा सहभागिता छ। अब त्यो चाहिँ बापत हामीले काम गराइराखेका छौँ। अरू वास्तवमा जति हुनुपर्ने हाम्रो पालिकाको पनि आन्तरिक स्रोत त्यति छैन, त्यस कारणले हामी चाहिने त्यतातर्फ पनि केही न केही चाहिने कार्यक्रमहरू सिपमूलक, जस्तो हामीले सिपमूलक कार्यक्रम दलित वर्गमा सिलाइ कटाइ गराएको थियो, मेसिनै दिएको थियो 6 नम्बर वार्डमा धेरैजसो चमारहरूलाई, महाराज जुन चमार हुन्छ उहाँहरूलाई धेरै महिलाहरूलाई हामीले चाहिने सिप तालिम दिएर चाहिने सिलाइ कटाइ दिए, त्यसबाट पनि होस्, केहीलाई स्विपरमा होस्, केहीलाई प्रधानमन्त्री रोजगारमा काम होस् भनेर त्यस्तो गरेको थिएँ। अनि अर्को कुरा चाहिँ हामीले आउनुभन्दा पहिला वास्तवमा हरेक क्षेत्रमा जुन अपेक्षा हाम्रो 5 वर्ष हाम्रो फर्स्ट चाहिँ यो सङ्घीय गणतन्त्र 2000 पछि 2072 को संविधानले जुन हाम्रो संरचना निर्माणमा 79 जुन हाम्रो स्थानीय तहको 74 को चुनाव भयो, 74 र अहिले चाहिँ 79 मा खास गरेर 74 मा चुनाव हुँदाखेरि मैले पनि काङ्ग्रेसको तर्फबाट क्यान्डिडेट थिएँ, मैले अलिकति सेकेन्ड चाहिँ मत मेरो नै थियो, 100-150 मतले मैले पराजित भएको थिएँ।
सङ्घीयता पछि भनौँ न संरचना निर्माण गर्यो,
अनि त्यो बेलामा जुन जनताले अपेक्षा गरेको थियो त्यो अनुसारकै कामै भएन। विभिन्न किसिमको त्यो यहाँ हेरे कि उहाँहरूले काम चाहिने कर्मचारीको कारणले, विभिन्न कारणहरूले, कहिले चाहिने विवादको कारणले, कहिले चाहिने अब त्यति बेलाको चाहिने नगर प्रमुखज्यूहरूले आफ्नो चाहिने हिसाबले काम गर्न खोज्दाखेरि चाहिने विभिन्न कारणले काम भएको थिएन। त्यो मैले आएपछि र हाम्रो टाइममा जुन 79मा जति आएको जनप्रतिनिधिहरू छ, एउटा हामीले चाहिने अब 5 वर्षमा जनताले अपेक्षा गरेको कुरा भएन भनेदेखि कसरी चाहिने हामीले चाहिने उहाँहरूलाई प्रत्याभूति र काम गर्ने किसिमको एउटा चाहिने भावनाहरू चाहिने जागृति भयो। त्यसमा हामीले जस्तो शिक्षामा हेर्दाखेरि मैले भौतिक संरचनामा मावि विद्यालयहरूमा मेरो टाइममा त 2वटा मावि पनि विद्यालय निमावि थियो, त्यो माविमा भएको छ, सञ्चालनमा आएको छ। र त्यसपछि चाहिँ भौतिक संरचनामा धेरै जसो कामहरू भएको छ। अर्को चाहिँ टिचरहरूको अभाव थियो, त्यसमा टिच फर नेपालको टिचरलाई हामीले एउटा संस्था छ टिच फर नेपाल, त्यो टिचर राखेर हामीले आफ्नो बजेटबाट तलब दिइराखेका छौँ। र सहयोगी टिचर भर्खर चाहिँ हाम्रो भ्याकेन्सी भएको छ, जसमा 18-20 जना चाहिँ हामीले सहयोगी टिचरहरू अभाव छ टिचरको विद्यार्थी सङ्ख्याको अनुपातमा। त टिचर चाहिँ हामीले भर्ना गरिराखेका छौँ, पालेहरू भर्ना, अनि चाहिने कम्प्युटर शिक्षकहरू त्यो पनि गरिराखेका छौँ। अनि चाहिने हाम्रो चाहिने विद्यालयहरूमा खानेपानी, शौचालयको जुन जुन अवस्था बिग्रिएको थियो, थिएन त्यो, चाहे त्यो सरसफाइ पनि थिएन, अधुरो थियो, त्यो सबै चाहिने लगभग हामीले पुरा गरेका छौँ र केही बाँकी होला, त्यो पनि हाम्रो चाहिने अहिले जारी छ। त्यो हेर्दाखेरि पहिलेको अपेक्षा अहिले 2.5 वर्षमा धेरै चाहिने शिक्षाको क्षेत्रमा अनि स्वास्थ्यमा 15 बेडको अस्पताल हाम्रो यहीँ चाहिने पहिलाको जुन जनप्रतिनिधिको कार्यकालमा हाम्रो स्वास्थ्य मन्त्रालयले स्वीकृति गरेर पठाएको थियो 15 बेड अस्पतालको लागि। उहाँहरूले विवाद गरेर नगर्न सकेको कामहरू बजेटै फिर्ता भएको थियो। त्यो चाहिने यो हामी चाहिने आफ्नो कार्यकालमा 12-13 कट्ठा जग्गा रजिस्ट्रेसन भयो स्वास्थ्य संस्थाको नाममा। अनि 2 कट्ठा चाहिने हाम्रो सहमति भएछ, लगभग 15 कट्ठा जग्गा स्वास्थ्य मन्त्रालयबाट डिपिआर त्यो स्वीकृत भएर हाम्रो अर्थ मन्त्रालयबाट त्यो बजेट आउने क्रममा छ, त्यो क्षेत्रमा पनि भयो। अनि 10वटा हाम्रो चाहिने वाडामा आधारभूत स्वास्थ्य संस्था अनि चाहिने पहिलाको 5वटा थियो, पहिला पछि 5वटा, त्यो सबै चाहिने हाम्रो चाहिने व्यवस्थित रूपले अगाडि बढिरहेको सबै चाहिने कार्यक्रमहरू स्वास्थ्य सम्बन्धी हामीले औषधि पनि समयमा पुर्याइराखेका छौँ।
भनेपछि जुन 15 बेडको जुन अस्पताल नगर अस्पताल भन्नुभयो त्यो सम्पन्न भइसक्यो, सञ्चालनमा आइसकेको हो?
सञ्चालनमा आएको छैन। अहिले चाहिँ हाम्रो त्यो बजेटै आउन अब चाहिँ जग्गा रजिस्ट्रेसन भएर डिपिआर चाहिँ भएर अब हाम्रो चाहिँ बजेट आउन अहिले आएको पनि छैन, तर आउने क्रममा केही दिनमा हामी आउँछ त आउँछ भनेदेखि टेन्डरमा जान्छ, त्यो प्रक्रियामा छ। पहिले आएको बजेट फिर्ता भएको थियो, मभन्दा अगाडि आएको बजेट फिर्ता भएको थियो। त्यसमा मलाई चाहिने एकदम सुरुदेखि नै अगाडि बढाउनु पर्यो, जग्गा पनि थिएन। अनि विवाद के भएको थियो त्यो बेलामा 3 नम्बर वार्डमा चाहिने मन्त्रालयले स्वीकृति गरेको ठाउँमा हुनुपर्ने, त्यो त्यति बेलाको मेयर साहेबले चाहिने त्यो वार्डै चेन्ज गरेर अर्को ठाउँमा आफ्नो वार्डमा बनाउन खोज्दा शिलान्यास गर्ने विवाद भयो, मुद्दा भयो, त्यो चाहिने अब खारिज भयो। अनि चाहिने नहुने अवस्थामा थियो, त्यसको हामीले चाहिँ अगाडि बढाएका छौँ। अब अरू अरू चाहिने हाम्रो 10वटा चाहिने स्वास्थ्य संस्थाहरू चाहिने राम्रो छ। अहिले कृषि क्षेत्रमा हामीले निःशुल्क सिँचाइ गर्ने किसानहरू मोटरबाट विद्युतबाट निःशुल्क चाहिने हामीले पुरै 100% चाहिने महसुल पालिकाले तिरिराखेका छौँ। अहिले किसानले आफै त्यो तिर्नु पर्दैन, त्यो पालिकाले तिरिराख्नु भएको छ। अब धेरै जसो वार्डमा जस्तो हाम्रो 1 नम्बर वार्डा, यस्तो 3 नम्बर वार्डा, केही वार्डामा त पूर्ण रूपमा कृषि विद्युतीकरण भएको छ। केही वडामा, धेरैजसो वडामा बाँकी पनि छ, अधुरो जस्तो छ। तर हामीले सोचिराखेका छौँ कि कृषि महसुल आफै चाहिने किसानले मोटर लगाएर जति विद्युत महसुल हुन्छ त्यो हामीले पैसा तिर्छौँ। अनि बोर्डिङ पनि दिएको थिए, केही मात्रामा बोर्डिङ पनि भएको छ। जस्तो हाम्रो वडा नम्बर 10 मा पूर्ण रूपमा चाहिने सिँचाइको व्यवस्था, खानेपानीको व्यवस्था, अहिले हालै चाहिने हामीले एउटा हेड ओभर ट्याङ्क त्यो चाहिने अब सुरु गर्ने अवस्थामा 6 नम्बर वडामा, यस्तै किसिमको हाम्रो 5 नम्बर वडामा ओभर ट्याङ्क, खानेपानीको पनि धेरै हदसम्म, हुन त अभाव अहिले पनि छ, पूर्ण रूपमा छैन, तर पहिलेभन्दा हामीले धेरै चाहिने हाम्रो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कृषिमा अनि चाहिने हामीले केही त्यो दलितहरूलाई अन्य चाहिने समुदायहरूमा त्यो चाहिने तालिमहरू, सिपमूलक तालिमहरू, केही चाहिने हामीले रोजगारका लागि त्यो सामग्रीहरू दिएको, अपाङ्गहरूलाई धेरै चाहिने हामीले सामग्री दिएर उहाँहरूको पनि चाहिने सहयोग गरेका छौँ। यस्तै छ। अरू चाहिने हाम्रो किशोर किशोरीहरूको कार्यक्रम, दलितहरू, यस्तो किसिमले हाम्रो पहिलेभन्दा धेरै चाहिने परिवर्तन भएको, अगाडि बढेको छ। तैपनि हाम्रो जति चाहिने अपेक्षा हुन्छ, हाम्रो स्थानीय सरकार जनताबाट नजिकबाट त्यो जुडेको, त्यो समन्वय भएको हुनाले हाम्रो चाहिने जति डिमान्ड छ त्यसमा सबै चाहिने पुरा गर्न सकेका छैनौँ, तर चाहिने हाम्रो प्रयास जारी छ, हामीले अहिलेसम्म गरिराखेका छौँ धेरै हदसम्म।
यो डोम समुदायले चाहिँ अरूको कलमा पानी भर्न जाँदा चाहिँ छुवाछुतको व्यवहार भनौँ या शिकार हुने गरेका छन्। यो छुवाछुतको कारणले गर्दा पानी भर्न दिँदैनन्, पानी भर्न जाँदा दुर्व्यवहार गरिन्छ, हैन। छुवाछुत यसले के प्रमाणित गर्छ भने नेपाली समाजमा अझै छुवाछुत छ। हामी आजै बिहान वार्ड नम्बर 5 मा जाँदा चाहिँ डोम समुदायले त्यसरी गुनासो गर्दै हुनुहुन्छ, हामी चाहिँ हाम्रो कलमा पानी नआएको खण्डमा हामी अरूको कलमा पानी भर्न जाँदा चाहिँ दुर्व्यवहार गरिन्छ, गाली गरिन्छ हामीमाथि। यो कसरी गर्नु?
यो विषयमा, छुवाछुतको विषयमा पहिले चाहिँ
डोम समुदायले यो गुनासो गरेका छन् र मुसहर समुदायले पनि यो छुवाछुतको चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो कि हाम्रो हातबाट कुनै पनि दिएको सामान खाँदैन, हैन, हामीले छोएको कुनै पनि सामान लिँदैन, हैन, हामी भोजभतेरमा पनि जाँदा चाहिँ हामीले छुट्टै अलगै बसाइन्छ।
अब यो छुवाछुतको विषयमा पहिले चाहिँ नि बढी थियो, यहाँ वास्तवमा थियो, तर अहिले चाहिँ नि अब त्यस्तो छैन, केही न केही अलिकति चाहिँ नि त्यस्तो समस्या छ। त्यो पनि हामीले चाहिँ नि यो एकदम समुदायमा जाँदाखेरि चाहिँ अहिले चाहिँ नि त शिक्षा क्षेत्रमा पनि अगाडि बढिरहेको छ समुदाय, त्यो दलित र पिछडिएको वर्गहरू, र यो भेदभाव चाहिँ नि पहिलेभन्दा धेरै कम भएको छ। अब त्यति छैन। अब फाटफुट त्यो होला कुनै न कुनै ठाउँमा। यदि त्यस्तो छ भनेदेखि हामीले जनप्रतिनिधिहरूको बेलाबाट, मिटिङबाट त्यो गरेको।
एउटा जुन डोम समुदाय छ उसको हातबाट बनाएको सामग्री जुन बाँसको हुन्छ त्यो हामी स्वीकार्छौँ, पूजापाठ पनि हामी गर्छौँ, तर त्यही मान्छेले पानी भर्न जाँदा छुवाछुत भोग्नुपर्ने हुन्छ।
यो जनचेतनाको कमीले गर्दा चाहे शिक्षाको कमीले गर्दा यस्तो किसिमको छ, तर पहिले भन्दा चाहिँ नि धेरै चाहिँ नि अगाडि अब त्यति छैन, कहीँ कहीँ फाटफुट
तर त हाम्रो मेयर साहब, हाम्रो त 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा भएको देश हो। 2063 सालमै छुवाछुत हैन, नेपाल देश छुवाछुत मुक्त भएको देश हो भनेर घोषणा गरियो, तर अहिले पनि व्यवहारमा त्यो हाम्रो देखिएको छैन, छुवाछुत मुक्त समाज हुन सकेको छैन। एउटै समाजमा बस्ने हैन, यो एक खालका मान्छेसँग अर्कै व्यवहार गर्ने, एक खालका मान्छेसँग अर्कै व्यवहार गर्ने, यो दोहोरो खालको व्यवहार किन होला?
अब यो वास्तवमा नहुनु पर्ने। अहिले चाहिँ नि अब हेर्दाखेरि धेरै जसो मलाई लाग्दैन हाम्रो पालिकामा त्यस्तो धेरै छैन, केही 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 ठाउँमा
यसलाई अन्त्य गर्न भनौँ या न्यूनीकरण गर्नका निम्ति हैन के के पहल गर्नुहुन्छ?
अब न्यूनीकरण गर्नको लागि हामीले चाहिने त्यो कार्यक्रम त्यो गाउँमा जाँदाखेरि हामीले एकै ठाउँमा बसाउँदा त्यो दलित वर्गको समुदाय र अन्य वर्गको समुदाय हुन्छ, हामीहरूले एकै ठाउँमा त्यसको एकै खाले बस्ने, त्यो समान किसिमको व्यवहार गर्ने अनि चाहिँ उहाँहरूको शिक्षामा पनि पहुँच भइरहेछ र उहाँहरूले बसे खानेकुरा हामीहरू त्यहीँ गएर पानी खान्छौँ, त्यहीँ गएर बस्छौँ, उसको पनि चिया खान्छौँ, उसलाई पनि खुवाउँछौँ। धेरै जसो त्यसमा सुधार भएको छ। अलिकति त्यो त अब शिक्षाको स्तर बढ्दै जाँदाखेरि न्यूनीकरण हुँदै जान्छ त्यो। तर अहिले पनि अलि अलि छ, छैन भने बिल्कुलै छैन भने त्यस्तो छैन, अलिअलि छ। अब त्यसमा चाहिँ हाम्रो पालिकाले पनि अहिले जस्तो हामीले अब फोहोर मैला सम्बन्धी धेरै चाहिँ अहिले मेरो टाइममा, अब पहिला त थिएन, एउटा चाहिँ हामीले वार्डमा सरसफाइ चाहिने कार्यक्रमहरू एकदम कन्टिन्यू गरिदिएछु। सरसफाइ गर्ने फोहोरहरू हाट बजार रोड बाजमा सार्वजनिक ठाउँमा त्यो पनि सरसफाइ गर्ने हाम्रो पालिकाले। अब स्वास्थ्य क्षेत्रमा त यस्तो छ कि हामीले त्यो जिल्लाभित्रमा रोगीहरूलाई पुगाउनको लागि चाहे गर्भवती महिलाको निःशुल्क एम्बुलेन्स निःशुल्क छ, हाम्रो यहाँ ल्याबको निःशुल्क छ। अनि सरसफाइमा पनि चाहिँ एकदम हामीले टोयलेटको जस्तो अब त्यो शौचालयको कुरा गर्दाखेरि धेरै जसो यहाँ हामीहरूले सुलभ शौचालयको लागि रिङहरू वितरण गरेको थियो, कम खर्चिलो, त्यसमा एउटा टाटे लगाएर बरु होस् त्यो चाहिँ त्यस्तो पनि वितरण गरेको थियो। तर केही न केही अहिले पनि चाहिने बाँकी छ। अनि त्यो शौचालय सरसफाइको लागि न्यूनतम 500 रुपियाँको लिएर मात्रै चाहिने हाम्रो खर्च पनि त्यति आउँछ कि आउँदैन, त्यतिकैमा हामीले सरसफाइ गरिराखेको छौँ पालिकाको सम्पूर्ण चाहिने शौचालयहरूमा।
अब बाँकीको 2.5 वर्ष कुन कुन क्षेत्रमा हजुरको मिसन के छ, लक्ष्य के छ? जुन अबको यो 2.5 वर्ष बाँकी छ, कुन कुन क्षेत्रमा के के काम गर्ने, के के लक्ष्य राख्नु भएको छ? दलित समुदायको उत्थानका लागि पनि के के लक्ष्य राख्नु भएको छ? हाम्रो नेपाली समाजमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति पनि के के लक्ष्य राख्नु भएको छ? यो 2.5 वर्षमा के के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
अब हाम्रो बाँकी टाइममा हाम्रो जुन अहिले 2.5 वर्ष बाँकी छ त्यसमा त हाम्रो सोच के छ, अहिलेसम्म हामीले यसपालिको पनि नगरसभामा हामीले आर्थिक बजेट बनाउँदाखेरि शिक्षालाई चाहिने बढी चाहिने प्राथमिकता दिएका छौँ। अनि त्यो त्यसपछि स्वास्थ्यलाई पनि, अर्को चाहिने कृषिलाई, कृषि यहाँ बढी चाहिने किसानहरू भएको हुनाले कृषिलाई आयो त्यो आयमूलक कार्यक्रमहरू अहिले चाहिने यहाँ तरकारी खेतीहरू केही चाहिने त्यस्तो अहिले भर्खरै चाहिने हाम्रो 10 नम्बर वडामा वडा अध्यक्षजीले त्यो ड्रागन फ्रुटको चाहिने उहाँ खेती गर्नुभएछ, त्यो पनि राम्रोसँग अहिले चाहिने एउटा नमुनैको रूपमा छ। जिजिआईबाट हाम्रो उहाँ जिजिजिआईको जुन कार्यक्रम छ त्यसमा पनि हामीले कृषि उत्थानको लागि जलवायु परिवर्तनको कारणले जुन कृषिमा ह्रास आएको छ त्यसमा अघि बढाउनको लागि कृषिमा पनि चाहिने जस्तो ड्रागन फ्रुटको अन्य खेतीहरू, खेती अब व्यावसायिक खेतीहरू गर्नेतर्फ चाहिने तरकारी खेतीको लागि। अनि शिक्षामा चाहिने हाम्रो प्राविधिक जस्तो शिक्षा छ, प्राविधिक शिक्षा तालिमहरू अहिले प्राविधिकहरूको अगाडि बढाएका छौँ हामीले। त विद्यालयमा शिक्षाको क्षेत्रमा अगाडि, स्वास्थ्यमा चाहिने हाम्रो 15 बेडको अस्पताल भर्खरै हामीले एउटा एमबिबिएस डाक्टरको चाहिने त्यो एउटा भर्खरै अब भर्ना प्रक्रियामा हाम्रो छ, विज्ञापन हुन्छ, त्यसमा पनि राखेर हामीले यहाँको महिलाहरूलाई त्यो जिल्लामा जनकपुरमा अब नजानु परोस्, यहीँ चाहिने प्रसुति होस्, उहाँहरूको सबै चाहे उपचार होस्, त्यो किसिमको शिक्षा, स्वास्थ्य, कृषि यसमा चाहिने हामीले कसरी चाहिने बढीभन्दा बढी चाहिने यो अगाडि बढाउन सक्ला त्यस्तो सक्छु भनेर चाहिने त्यो कार्यक्रमहरू अगाडि बढाएका। अहिले भर्खरै हाम्रो वडा नम्बर 10 मा गतमा पनि थियो गत वर्ष, र अहिले हामी 9 करोडको एउटा चाहिने राष्ट्रिय योजना आयोग र हाम्रो पालिकाबाट आदि चाहिँ हाम्रो बजेट पालिकाको र राष्ट्रिय योजना आयोगको 9 करोडको भवन पनि त्यहाँ बन्दैछ। 3वटा चाहिँ बर्थिङ सेन्टरहरू हामीले सञ्चालन गर्ने लक्ष्य राखे अनुसार यसपालि 2वटा सञ्चालनमा आएछ। धेरैजसो हाम्रो प्रसुतिहरू चाहिँ त्यही दलित समुदायका व्यक्तिहरू, त्यो महिलाहरू जानु पर्थ्यो त्यो जिल्लामा। अहिले चाहिँ सुविधा त्यो दलितहरूलाई महिलाहरूलाई हामीले त्यहाँ चाहिँ प्रसुति गराउनलाई 5000 रुपियाँ हामीले चाहिँ पुरस्कार, जो वडा नम्बर 1मा 5000 हामीले पुरस्कार दिइराखेका थियौँ। अब यस्तो हुँदाखेरि हामीले कृषि क्षेत्रमा पनि सबैजनालाई चाहिँ अब सिँचाइ उपलब्ध होस्, शिक्षाको चाहिँ यहीँ सेवा पाओस्, अनि स्वास्थ्यमा पनि धेरैजसो यहाँ हाम्रो चाहिँ फ्याकल्टीको जस्तो एमबिबिएस हामी डक्टर यहाँ राख्ने, अनि अर्को चाहिँ शिविरहरू सञ्चालन गरेर जिल्ला त्यस्तै अब कन्डिसन आयो भनेदेखि चाहिँ जानु पर्यो भनेदेखि जानुपर्छ, नत्र भनेदेखि धेरैजसो यहाँ हामी चाहिँ उपचार गराउने। अब हाम्रो सोच यही छ, हाम्रो चाहिँ अगाडि चाहिँ बढाउने किसिम।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद सन्दीपजी, तपाईँले पनि एउटा हाम्रो पालिकाको गतिविधिको बारेमा चाहिँ दिनुभएको अवसरलाई धन्यवाद छ।